नमस्कार, विक्रम सम्वत 2082 सालको यो विशेष विश्लेषणमा सबैलाई स्वागत छ। आज हामी merojyotish.com बाट लिएको मासिक राशिफललाई आधार बनाएर मेषदेखि मीनसम्मका 12 राशिको अवस्था कस्तो रहला भनेर अलिक गहिरिएर हेर्दैछौँ।
र आजको स्रोत हेर्दा एउटा कुरा निकै चाखलाग्दो देखिन्छ।
के कुरा नि?
यो महिना धेरै राशिका लागि मतलब एकैसाथ अवसर र चुनौती दुवै आएको जस्तो छ। कतै कार्यमा उन्नति भनिएको छ अनि त्यहीँनिर शत्रु पक्ष सबल रहने पनि भनिएको छ।
ए, भनेपछि एक किसिमको पुश एन्ड पुल ऊर्जा जस्तो भयो हैन त?
ठ्याक्कै, ग्रह स्थितिले पनि त्यस्तै संकेत गर्छ। एकातिर अगाडि बढ्ने ऊर्जा छ, अर्कोतिर केही बाधाहरू पनि छन्। त्यसैले यो भविष्यको ठोकुवा भन्दा पनि एउटा मार्गदर्शन हो।
ल, त्यसो भए यो पुश एन्ड पुल ऊर्जाले कसलाई चाहिँ बढी अगाडि धकेलिरहेको छ त? सुरु गरौँ ती भाग्यमानी राशिहरूबाट।
हुन्छ, हाम्रो स्रोत अनुसार मेष र कन्या राशिलाई लाभदायी महिना भनिएको छ।
मेष राशिबाटै सुरु गरौँ न। लाभदायी भनिए पनि त्यहाँ केही चेतावनी पनि छ जस्तो लाग्यो मलाई।
हो, मेष राशिका लागि यो अलि चाखलाग्दो छ। व्यवसायमा वृद्धि, नयाँ काम पाउने वा पदोन्नतिको अवसर, यी सबै सकारात्मक कुराहरू छन्।
तर
तर त्यही ऊर्जाले गर्दा प्रतिस्पर्धा पनि बढ्छ। शत्रु पक्ष सबल रहने भनेको त्यही हो।
मतलब अवसरहरू छन्, तर त्यसका लागि अलि सङ्घर्ष गर्नुपर्ने देखियो।
एकदम। अनि यही दौडधुपले गर्दा स्वास्थ्यमा पनि सामान्य उतार चढाव आउन सक्ने देखिन्छ। त्यसमा चाहिँ ध्यान दिनुपर्छ।
अनि कन्या राशिको अवस्था कस्तो छ? मेषको जस्तै हो कि अलि फरक?
कन्याको लागि चाहिँ अवस्था अलि बढी सन्तुलित देखिन्छ। उहाँहरूका लागि व्यावसायिक जीवन मात्र होइन, व्यक्तिगत जीवनमा पनि धेरै सकारात्मकता छ।
ए हो र? जस्तै?
जस्तै अध्ययन अध्यापनमा प्रगति हुने भयो, प्रेम जीवन सुखद रहने देखिन्छ, पारिवारिक साथ सहयोग पनि राम्रो छ।
भनेपछि उहाँहरूलाई सङ्घर्षभन्दा पनि समन्वयले बढी फाइदा पुग्ने भयो।
हो, व्यवसायमा वृद्धि र यात्राको योग पनि छ। समग्रमा यो महिना कन्या राशिका लागि निकै सन्तुलित र खुसी लिएर आउने देखिन्छ।
अब धनु राशिको कुरा गरौँ, जसलाई लाभदायी मात्र नभएर वृद्धिदायी नै भनिएको छ। यो शब्दमा केही विशेष अर्थ छ कि लाभ र वृद्धिमा के फरक छ?
तपाईले एकदमै सटिक प्रश्न गर्नुभयो। लाभ भनेको केही पाउनुभयो, तर वृद्धि भनेको चाहिँ भएको कुरालाई अझ बढाउनु हो।
ए, निरन्तर प्रगति जस्तो।
हो, ठ्याक्कै। धनु राशिका लागि यो महिना आफ्नो जगलाई अझ बलियो बनाउँदै एक तह माथि उठ्ने समय हो। कर्मक्षेत्र विशेष बलवान रहने भनिएको छ।
यसको अर्थ उहाँहरूले जे जति प्रयास गर्नुहुन्छ त्यसको परिणाम राम्रो आउँछ?
सोचे भन्दा पनि राम्रो आउन सक्छ। आफन्तको सहयोग, अध्ययनमा सफलता, व्यापारमा विस्तार, सबैतिरबाट सकारात्मक संकेत छ।
ल, मेष, कन्या र धनु जस्ता राशिलाई त भाग्यले साथ दिएको देखियो, तर सबैको लागि यस्तै सहज त नहुन सक्छ।
पक्कै पनि।
केही राशिहरू यस्ता पनि छन् जसले भाग्यभन्दा पनि आफ्नो कर्ममा बढी भर पर्नुपर्ने देखिन्छ। जस्तै वृष राशिलाई कार्यदायी भनिएको छ।
हो, वृष राशिका लागि कार्यदायीको अर्थ हो जति धेरै काम त्यति धेरै परिणाम।
काम गर्ने अवसर प्रशस्त मिल्ने भयो।
प्रशस्त मिल्नेछ र गरेका कामबाट आर्थिक लाभ पनि राम्रै हुनेछ। तर यहाँ चाखलाग्दो कुरा के छ भने उहाँहरूको व्यक्तिगत जीवनले पनि साथ दिइरहेको छ।
कसरी?
प्रेम जीवन, पारिवारिक साथ र स्वास्थ्य पनि बलियो देखिन्छ। यसले के गर्छ भने कार्यक्षेत्रको तनावलाई घरको शान्तिले कम गर्छ।
ए, भनेपछि काममा अझ बढी केन्द्रित हुन सक्ने भए।
एकदम।
अब कुम्भ राशिको कुरा गरौँ। उहाँहरूलाई चाहिँ यात्रादायी भनिएको छ। यो सुन्दा त रमाइलो लाग्यो।
हो, सुन्दा त रमाइलो लाग्छ।
तर विश्लेषणमा कर्म र पराक्रम जस्ता गम्भीर शब्दहरू पनि छन्। के यो यात्रा छुट्टी मनाउने खालको हो वा करियरसँग सम्बन्धित छ?
यो प्रश्न निकै महत्त्वपूर्ण छ। ज्योतिषमा यात्रा शब्दको अर्थ फराकिलो हुन्छ। कुम्भ राशिको सन्दर्भमा यो यात्रा व्यावसायिक प्रगतिका लागि हुने सम्भावना बढी छ।
जस्तै नयाँ कामको अवसरका लागि बाहिर जानुपर्ने।
हो, त्यो पनि हुन सक्छ। वा व्यापार विस्तारका लागि, कुनै महत्त्वपूर्ण जिम्मेवारीका लागि यात्रा गर्नुपर्ने हुन सक्छ। पराक्रम र वृद्धि हुनुले उनीहरूले यो यात्रामा आउने चुनौतीहरूलाई सामना गर्छन् भन्ने देखाउँछ।
तर स्वास्थ्यको क्षेत्रमा चाहिँ अलि ध्यान दिनुपर्ने हो।
हो, यो दौडधुपमा स्वास्थ्य भने मध्यम रहने संकेत छ। त्यसैले आफ्नो ख्याल राख्नु एकदमै जरुरी हुन्छ।
ठिक छ, त्यसो भए केही राशिहरू भाग्यले अघि बढ्दैछन्, केही कर्मले। अब ती राशिहरूको कुरा गरौँ जसका लागि यो महिना मिश्रित वा मध्यम फलदायी रहने देखिन्छ।
धेरै राशिहरू यही समूहमा पर्छन्।
सुरु गरौँ मिथुन र वृश्चिकबाट, जसलाई मिश्रित फलदायी भनिएको छ।
मिथुन राशिको लागि यो महिना भनौँ न एउटा खुट्टा एक्सेलरेटरमा र अर्को खुट्टा ब्रेकमा राखेर गाडी चलाए जस्तै हो।
ए, त्यो कसरी?
एकातिर व्यापार, व्यवसाय र अध्ययनमा विशेष लाभ र सफलताको ठूलो अवसर छ, तर अर्कोतिर शत्रु पक्ष सबल रहने भएकाले विरोधीहरूले पछाडि तान्न खोज्छन्।
भनेपछि अगाडि बढ्दा निकै होसियार हुनुपर्यो।
हो, आफ्नो योजनाहरू गोप्य राखेर गति र नियन्त्रण दुवैमा एकैपटक ध्यान दिनुपर्ने अवस्था छ।
वृश्चिक राशिको विश्लेषणमा एउटा कुराले मेरो ध्यान खिच्यो।
कुन कुराले?
धातुजन्य वस्तु हानिकारक रहन सक्नेछन्। यो त निकै स्पेसिफिक चेतावनी भयो। यसको सामान्य अर्थ के लाग्छ? गाडी चलाउँदा होसियार हुनुपर्ने हो?
हो, यो अलि डरलाग्दो सुनिन्छ, तर यसलाई व्यावहारिक रूपमा बुझ्नुपर्छ। यसको सिधा अर्थ हो मेसिनरी, औजार, सवारी साधन वा धारिलो वस्तुहरूसँग काम गर्दा विशेष सावधानी अपनाउनुपर्छ।
ए, दुर्घटनाको सानो सम्भावनाले संकेत गरेको।
हो। यसबाहेक वृश्चिक राशिका लागि कार्यलाभ र सामाजिक प्रतिष्ठा त छ, तर खर्च ह्वात्तै बढ्ने र काममा पनि कहिलेकाहीँ अस्थिरता आउने देखिन्छ। आवेगमा आएर निर्णय गर्ने समय होइन।
अब कर्कट, सिंह र तुला राशिलाई चाहिँ मध्यम फलदायी भनिएको छ। मिश्रित र मध्यममा केही तात्विक भिन्नता छ र?
छ। मिश्रितमा उतार चढाव अलि बढी हुन्छ, मतलब कहिले धेरै राम्रो, कहिले अलि नराम्रो।
अनि मध्यम?
तर मध्यमले सामान्यतया एउटा सन्तुलित अवस्थालाई बुझाउँछ, जहाँ ठूलो लाभ भनी छैनन् र ठूलो हानि पनि छैन।
कर्कट राशिको लागि यसको अर्थ के हो त?
कर्कट राशिका लागि काममा केही ढिलासुस्ती र बाधाहरू आउन सक्छन्।
तर अन्त्यमा सफल हुने।
हो, अन्त्यमा भौतिक वस्तुको लाभ र उन्नति हुने देखिन्छ, मतलब सङ्घर्षपछि सफलता मिल्छ।
सिंह र तुलाको अवस्था कस्तो छ त?
सिंह राशिका लागि आर्थिक उन्नति र पदोन्नतिको अवसर छ, तर सँगसँगै खर्च पनि बढेर जाने देखिन्छ। आम्दानी र खर्चबीच सन्तुलन मिलाउनु पर्ने चुनौती छ।
तर उहाँहरूको लागि राम्रो पक्ष पनि केही छ कि?
छ नि। सबैभन्दा राम्रो पक्ष के छ भने उहाँहरूको स्वास्थ्य बलियो रहने देखिन्छ, जसले चुनौतीको सामना गर्न ऊर्जा दिन्छ।
अनि तुला राशि?
तुला राशिका लागि पनि सोचेका काम बन्ने, व्यापारमा लाभ हुने जस्ता सकारात्मक कुराहरू छन्, तर यहाँ पनि उही शत्रु पक्षको कुरा आउँछ।
ए, फेरि त्यही कुरा।
हो, यसको अर्थ उहाँहरूले आफ्नो सफलतालाई लिएर धेरै हल्ला गर्नुभन्दा चुपचाप आफ्नो काममा लागिरहनु बुद्धिमानी हुन्छ।
यही समूहमा मकर राशिलाई पनि राखिएको छ, जसलाई पनि मिश्रित नै भनिएको छ।
मकर राशिका लागि यो महिना व्यावसायिक जीवनभन्दा पनि व्यक्तिगत र बौद्धिक विकासमा बढी केन्द्रित देखिन्छ।
व्यापार व्यवसाय मध्यम भनिएको छ, हैन?
हो, त्यसको अर्थ हो न धेरै घाटा न धेरै नाफा, एक स्थिर अवस्था। तर प्राज्ञिक कार्य मतलब पढाई, लेखाई वा अनुसन्धान जस्ता काममा भने राम्रो उन्नति छ।
भनेपछि यो उहाँहरूका लागि पैसा कमाउने भन्दा पनि ज्ञान र सम्बन्ध कमाउने महिना भयो।
हो, आफन्तबाट लाभ र सामाजिक कार्यमा रुचि बढ्ने पनि देखिन्छ।
ल, अब हामी हाम्रो विश्लेषणको अन्त्यतिर आइपुगेका छौँ। एउटा राशि बाँकी छ जसलाई स्रोतले खर्चको मामिलामा विशेष रूपमा सचेत गराएको छ।
हो, त्यो मीन राशि हो। मीन राशिका लागि यो महिनालाई खर्चिलो भनिएको छ, जुन एक सिधा र स्पष्ट चेतावनी हो।
तर यसको मतलब उहाँहरूको आम्दानी नै हुँदैन भन्ने त होइन होला?
होइन, कार्यमा उन्नति, सामाजिक सम्मान, अध्ययनबाट लाभ र व्यापारमा फाइदा जस्ता सकारात्मक पक्षहरू पनि छन्।
त्यसो भए समस्या के हो त?
समस्या के हो भने आम्दानीभन्दा बढी खर्च हुने सम्भावना छ, जसले आर्थिक सन्तुलन बिगार्न सक्छ।
ए, अनि अरू केहीमा ध्यान दिनुपर्ने छ कि?
छ, विशेष गरी महिनाको अन्त्यमा स्वास्थ्यमा समस्या र काममा अस्थिरता आउन सक्ने देखिन्छ।
भनेपछि सुरुदेखि नै आर्थिक योजना बनाएर अघि बढ्नु र स्वास्थ्यमा ध्यान दिनु एकदमै जरुरी देखियो।
एकदमै जरुरी।
त्यसो भए यो सबैको निचोड के हो त? हामीले देख्यौं कि फागुन महिना मेष, कन्या र धनु जस्ता राशिका लागि निकै राम्रो छ। वृष र कुम्भका लागि काम नै सबैभन्दा महत्त्वपूर्ण देखिन्छ।
अनि धेरैजसो राशिका लागि मिश्रित परिणामहरू छन्।
हो, र मीन राशिलाई भने आफ्नो गोजी बलियोसँग समातेर बस्न सुझाव दिएको छ।
यदि हामीले यो सबैलाई एउटा ठूलो चित्रमा हेर्यौं भने दुईवटा कुरा बारम्बार दोहोरिएको देखिन्छ।
के के हुन् ती?
पहिलो, धेरै राशिहरूका लागि शत्रु पक्ष सबल रहने चेतावनी छ र दोस्रो, स्वास्थ्यमा सजग रहनुपर्ने कुरा पनि धेरै ठाउँमा आएको छ।
यसले हाम्रो सुरुको कुरालाई नै पुष्टि गर्यो, होइन त? त्यो पुश एन्ड पुलवाला कुरा।
हो, ठ्याक्कै। एकातिर अगाडि बढ्ने होडबाजी र प्रतिस्पर्धा छ, अर्कोतिर स्वास्थ्य र सम्बन्धमा ध्यान दिनुपर्ने अनुशासनको पाठ पनि छ।
यसले एउटा चाखलाग्दो प्रश्न खडा गर्छ।
के प्रश्न?
के ज्योतिषले हामीलाई भविष्यमा के हुन्छ भनेर ढुक्कसँग बताउँछ, वा यसले हामीलाई हाम्रो जीवनको कुन कुन पक्षमा आफ्नो ध्यान र ऊर्जा केन्द्रित गर्ने हो भनेर एउटा नक्सा मात्र दिन्छ?
यो विचार गर्न लायक कुरा हो।
सायद यो महिनाको राशिफलले हामीलाई अवसर कहाँ छ र चुनौती कहाँ छ भनेर देखाएको छ, ताकि हामी आफ्नो डुङ्गा त्यही अनुसार ख्याउन सकौँ।